केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारको एक वर्षको अवधिमा खुल्लम खुल्ला मौलाएको भ्रष्टाचार, कुशासन, अव्यवस्था र प्रधानमन्त्री सहितका नेताहरूको जनतालाई रैती सम्झिने दम्भ र अहंकारका कारण जेनजीहरू सडकमा आए। 28 घण्टाभित्रै प्रधानमन्त्रीलाई नै भाग्न बाध्य बनाए। यो अवधिमा 76 जना नेपाली युवाहरूले ज्यान गुमाएका छन्। तर यो जेनजी आन्दोलनलाई कहिले भारतीय, कहिले अमेरिकी त कहिले पश्चिमाको नाम दिएर अहिले पनि भ्रष्टाचार रहित नेपालको जेनजीहरूको सपनालाई भत्ताभुङ्ग पार्ने गरी नेपाली जनतालाई दिग्भ्रमित गर्ने काम भइरहेको छ। यद्यपि जेनजी युवाहरू र कतिपय विश्लेषकहरू जेनजी आन्दोलन विशुद्ध अर्ग्यानिक रहेको भन्दै देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण, आर्थिक समानता र सबै राजनैतिक दलमा युवाको प्रतिनिधित्व, शासकीय प्रणालीमा सुधार लगायतका एजेन्डा स्थापित गर्नका लागि यो आन्दोलन छेडिएको बताउँदै आएका छन्। सडकबाट बनेको जेनजी सरकारले आगामी फागुन 21 मा निर्वाचनको तयारी गरिरहेको छ। यस्तो बेला आन्दोलनलाई लिएर अनेकन टिप्पणीहरू बाहिरी रहेका बेलामा जेनजी आन्दोलनलाई अमेरिकी संस्थाले राजनीतिक रूपमा प्रयोग गरेर चीन र भारतको प्रभाव घटाउने प्रयास गरेको सनसनीपूर्ण खबर बाहिरिएको छ। यसका लागि 3,50,000 अमेरिकी डलर खर्चिएको समेत दावी गरिएको छ। इजरायली साइबर गुप्तचर कम्पनी साइबराद्वारा गरिएको अनुसन्धानमा नेपालका हालैका जेनेरेसन जेड आन्दोलनमा पनि बाह्य हस्तक्षेपको सम्भावना देखिएको उल्लेख छ। साइबराका अनुसार सो आन्दोलनसँग सम्बन्धित झण्डै 34% सोसल मिडिया गतिविधि नक्कली खाताहरूबाट सञ्चालन गरिएको देखिएको छ। साइबराको अनुसन्धानले पत्ता लगायो कि नेपाली राजनीतिमा भ्रष्टाचार र उच्च धनाढ्य वर्गको प्रभुत्वप्रति निराशाबाट प्रेरित एक जैविक नागरिक परिचालन जस्तो देखिने कुरा केवल एक तल्लो तहको विद्रोह मात्रै थिएन। यो एक डिजिटल रूपमा हेरफेर गरिएको आन्दोलन पनि थियो, जसमा एक्स, पहिलेको ट्विटर जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरूमा विरोध सम्बन्धित विमर्शको 34% नक्कली अप्रामाणिक प्रोफाइलहरूद्वारा उत्पन्न गरिएको थियो। रिपोर्टमा भनिएको छ कि यो सूचना अभियान लगभग 32 करोड 60 लाख सम्भावित दृश्यहरूमा पुग्यो, जसमा नक्कली र वास्तविक प्रोफाइलहरू बीच 1,64,000 भन्दा बढी अन्तर्क्रियाहरू थिए। The Sunday गार्डियनले अक्टोबर 5 मा प्रकाशित गरेको रिपोर्टका अनुसार अमेरिका स्थित इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटका आन्तरिक कागजातहरूले अमेरिकाले गोप्य रूपमा नेपाली युवाको राजनीतिक सक्रियता सम्बन्धी योजना सञ्चालन गरेको देखाएका छन्। युवा नेतृत्व पारदर्शी नीति, Youth Leadership and Transparent Policy नाम दिएको उक्त योजना अमेरिकाको नेसनल एन्डोमेन्ट फर डेमोक्रेसी NED को 3,50,000 अमेरिकी डलर बराबरको कोष सहयोगमा सञ्चालन गरिएको थियो। रिपोर्टका अनुसार उक्त योजनाको सतही उद्देश्य युवाको राजनीतिक सहभागिता बढाउने, शासन प्रणाली पारदर्शी बनाउने र युवाका सरोकारका विषयमा ध्यान केन्द्रित गर्ने जस्तो देखे तापनि वास्तविक उद्देश्य भने नेपालमा अमेरिकाप्रति अनुकूल युवा नेतृत्व विकास गरी चीन र भारतको प्रभाव घटाउने थियो। रिपोर्टमा दावी गरिए अनुसार यो योजना सन् 2021 जुलाईदेखि 2022 जुनसम्म सञ्चालन गरिएको थियो। यस अन्तर्गत 18 देखि 35 वर्ष उमेर समूहका युवाहरूलाई राजनीतिक प्रशिक्षण, आन्दोलन र विरोधका रणनीति, डिजिटल मिडियाको प्रभावकारी प्रयोग जस्ता सिपहरू सिकाइएका थिए। योजनाको कार्यान्वयनका क्रममा अमेरिकाले नेपालको सल्युसन कन्सल्टेन्ट प्रणालीसँग सम्झौता गरी युवाको राजनीतिक सहभागिता सम्बन्धी अनुसन्धान गराएको थियो। उक्त अनुसन्धानमा हुवावे र जेटिङ जस्ता चिनिया कम्पनीका उपकरणहरू प्रयोग नगर्न स्पष्ट निर्देशन दिएको पनि कागजातमा उल्लेख छ। रिपोर्ट्सले जनाए अनुसार यो परियोजना श्रीलङ्का लगायतका देशहरूमा आईआरआईले अघि सारेको इमर्जिङ लिडर एकाडेमीको मोडलमा आधारित थियो। त्यस मोडल मार्फत अमेरिकाले स्थानीय युवाहरूको सञ्जाल निर्माण गरी राजनीतिक नेतृत्वमा प्रभाव पार्ने रणनीति अपनाएको बताइएको छ। The Sunday गार्डियनको दावीका अनुसार अमेरिकाले नेपालमा युवा नेतृत्वको नाममा गोप्य राजनीतिक अभियान सञ्चालन गरेर आफ्नो रणनीतिक स्वार्थका लागि प्रयोग गरेको देखिन्छ। नेपालमा लोकतन्त्र र युवाको राजनीतिक भूमिकामा यस किसिमको बाह्य हस्तक्षेपले स्वाधीनता र राजनैतिक स्थायित्वमा चुनौती निम्त्याउन सक्ने विशेषज्ञहरूको चेतावनी समेत समाचारमा उद्धृत गरिएको छ।